साथीहरू सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ विज्ञापनको नोटिस लिएर चाहिँ उपस्थित भइसकेको छु। र आज म ज्योति विकास बैंक लिमिटेडले खोलेको विज्ञापन सम्बन्धी चाहिँ सूचना लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भइसकेको छु। साथीहरू, यदि तपाई प्रथम पटक यो च्यानलको माध्यमबाट भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र हुने प्रकाशित हुने सरकारी, निजी बैंक तथा वित्तीय संस्था, इन्सुरेन्स, विद्यालय जस्ता विभिन्न क्षेत्रहरूको विज्ञापन चाहिँ यहाँ तपाईले समयमै प्राप्त गर्न सक्नुहुन्छ। र आज तपाई हेर्न सक्नुहुन्छ ज्योति विकास बैंकले चाहिँ विज्ञापन प्रकाशित गरेका छन्। यो विज्ञापनको पद चाहिँ कुन रहेका छन्, यो विज्ञापन भर्ने अन्तिम मिति कति रहेका छन् र यो विज्ञापन भर्दा तपाईले चाहिने आवश्यक डकुमेन्टहरू के के हुन्, तपाईको एज चाहिँ तपाईको उमेर कति हुनुपर्छ, तपाईले पास गरेको श्रेणी चाहिँ कुन हुनुपर्दछ, त्यसपछि तपाईको यो इक्जाम लिने माध्यमहरू के के हुन्, तपाईले के गर्दा तपाईलाई चाहिँ सेलेक्सन गरिनेछ जस्ता विभिन्न कुराहरूमाथि चाहिँ आज हामी छलफल गर्छौँ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ ज्योति विकास बैंकले चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरिसकेका छन् र यो विज्ञापन भर्ने चाहिँ अन्तिम मिति 2082 साल फागुन 13 गतेसम्म रहेका छन् है साथीहरू। र यो विज्ञापनको चाहिँ जुनियर ट्रेनिङ एसिस्टेन्ट भन्नाले जेटिएमा चाहिँ यो पद सङ्ख्या चाहिँ जुनियर ट्रेनिङ एसिस्टेन्ट रहेका छन् र मार्क्स सङ्ख्या चाहिँ 50 जना रहेका छन्। र यो विज्ञापन भर्नको लागि तपाईले चाहिँ ब्याचलर डिग्री चाहिँ पास गरेको हुनुपर्छ है साथीहरू। त्यो पनि मिनिमम चाहिँ द्वितीय श्रेणीमा भन्नाले सेकेन्ड डिभिजनमा तपाईले यो विज्ञापन चाहिँ पास गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा, तपाईले यो विज्ञापन प्रकाशित भएको दिनदेखि चाहिँ तपाईको उमेर चाहिँ 28 वर्ष चाहिँ कट्नु भएन है साथीहरू। त्यसै गरी यो हेर्न सक्नुहुन्छ यो विज्ञापन चाहिँ लिखित र अन्तर्वार्ताको माध्यमबाट लिनेछ। र यो विज्ञापन अर्को कुरा यहाँ के समेटिएका छन् भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईको चाहिँ विज्ञापन भरिसके पश्चात तपाईको चाहिँ सर्ट लिस्ट गरिनेछ है। सर्ट लिस्ट गरिसके पश्चात तपाईको लिखित इक्जाम हुन्छ। लिखित इक्जाम भइसकेपछि तपाईको अन्तर्वार्ता हुन्छ। यति कुरा तपाईले यदि पास गर्नु सक्नुभयो भने तपाईले चाहिँ ज्योति विकास बैंकको चाहिँ कर्मचारी बन्न चाहिँ योग्य हुनुहुन्छ है साथीहरू। र यो विज्ञापन अप्लाई गर्नको लागि तपाईले यहाँ दिएको लिङ्क हेर्न सक्नुहुन्छ, https://merojob.com./ज्योतिमा तपाईले चाहिँ यो विज्ञापनको चाहिँ मार्फत चाहिँ तपाईले लिङ्क मार्फत चाहिँ विज्ञापन अप्लाई गर्न सक्नुहुन्छ है साथीहरू। यो विज्ञापन भर्दाखेरि तपाईले चाहिँ कुनै अप्ठ्यारो परेको खण्डमा तपाईले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। यहाँ मेन मेन कुरामाथि हामी मात्र छलफल गरौँ है त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ ज्योति विकास बैंकले चाहिँ जेटिएमा चाहिँ 50 जना कर्मचारी सङ्ख्या माग गरेका छन्। र यो विज्ञापन भर्नको लागि तपाईले चाहिँ मिनिमम चाहिँ सेकेन्ड डिभिजन भन्नाले द्वितीय श्रेणीमा चाहिँ तपाईले ब्याचलर डिग्री चाहिँ पास भएको हुनुपर्छ। त्यसै गरी यहाँ के भनेको छ म्यानेजमेन्टमा, अर्को कुरा के भनेको छ, विज्ञापन प्रकाशित भएको 28 दिन, यो 28 सरी विज्ञापन प्रकाशित भएको दिनदेखि तपाईको उमेर चाहिँ 28 वर्ष चाहिँ कट्नु भएन है साथीहरू। अनि अर्को कुरा के भनेको छन् भने तपाईको सर्ट लिस्ट भइसकेपछि तपाईले चाहिँ रिटर्न एक्जाम र फाइनल इन्टरभ्यू भन्नाले तपाईको लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट तपाई चाहिँ यहाँ सेलेक्सन गरिने यहाँ प्रक्रिया दिएका छन्। यो विज्ञापन तपाईले 2082 साल फागुन 13 गतेसम्म चाहिँ भर्न चाहिँ पाउनुहुन्छ। र यो यसको अप्लाई गर्ने तरिका यहाँ दिएका छ। यहाँ लिङ्क यहाँ हेर्न सक्नुहुन्छ, https://merojob.com/ज्योतिमा तपाईले चाहिँ यो लिङ्क मार्फत विज्ञापन भर्न सक्नुहुन्छ है त साथीहरू। हस् त, धन्यवाद।